नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम समय संवादमा। आज समय संवादमा अतिथिका रूपमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बेजुक्षी हामीसँग स्टुडियोमा हुनुहुन्छ। बेजुक्षीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला नेपाल सरकारले 100 दिन पार गरिसकेको छ र नेपालमा हनिमुन पिरियड भनेर पनि खुबै चर्चामा चलेको छ। सत्तामै सामेल दलहरूले प्रतिपक्षको भूमिका राम्रो रहन सकेन र प्रतिपक्षीहरूले पनि हामीले भूमिका निर्वाह गर्न सकेनौँ भनिराखेका छन्। तपाईँहरू पनि प्रतिपक्षमै हुनुहुन्छ, कस्तो छ तपाईँको विचारमा, कस्तो रह्यो यो 100 दिनको यात्रा?
प्रमुख प्रतिपक्षी दलले नै हामीले राम्रो भूमिका खेल्न सकेनौँ भनेर स्वीकार गरिसकेपछि हामीले भन्नु त केही छैन, पहिलो कुरा। दोस्रो कुरा, सरकारमा बसेका पक्षहरूले नै, ती घटकहरूले नै सरकारको प्रदर्शन राम्रो भएन भनेर स्वीकार गरिसकेपछि अब हामीले केही भन्नुपर्ने बाँकी छ र? बरु अहिले राम्रो काम गरौँ भन्ने भावना उहाँहरूले लिनुपर्छ र खालि आफ्नो मान्छे भर्ना गर्ने, आफ्नो मान्छेलाई पैसा बाँड्ने या ठेकापट्टामा धेरै पैसा खर्च गर्ने, आफ्नो मान्छेलाई ठेका दिने, त्यस्तो काम नगरिकन व्यापक जनताको हित र देशको हितको काम गरेको भए उपयुक्त हुन्छ।
कसले गर्यो बेजुक्षीज्यू यो व्यापक ठेक्कामा हिनामिना, आफ्ना मान्छेहरू भर्ती भन्छन्? सरकारमा सामेल मन्त्रीहरू अहिले त हामी संविधान निर्माणको क्रममा रचनात्मक भूमिकामा छौँ, तर तपाईँ भन्दै हुनुहुन्छ कि अहिले सरकारमा रहेका मन्त्रीहरू सरकार चाहिँ निश्चित ठेक्कापट्टा भन्नुपर्दा आम्दानीतर्फ मात्र केन्द्रित छन् भनेर।
मन्त्रीहरूले संविधान बनाउने होइन, संविधान सभा त छँदैछ, विभिन्न कमिटीहरू छन्, त्यसमा छलफलहरू भइरहेको छ। त्यसकारण मन्त्रीको काम भनेको संविधान निर्माण भन्दा पनि देश कसरी चलाउने विभिन्न आफ्ना आफ्ना मन्त्रालयले राम्रोसँग हेर्ने हो
भनेपछि हेरेका छैनन्।
र राम्रोसँग हेर्न पाएका छैनन्, आफ्नो आफ्नै ढङ्गले चलाइरहेका छन्, एक आपसमा मन्त्रीहरू मिल्दैन। त्यो कुरो त अखबारमा आइसकेको कुरो, मैले केही भन्नु रहनु परेन।
जस्तै यो संविधान निर्माणको विषयमा राजनीतिक दलहरूबीच सहमति हुन सकिराखेको छैन, विभिन्न समयमा तिक्तताहरू बढिराखेको छ, नयाँ नयाँ समीकरणहरू देखा पर्छ, नयाँ नयाँ ध्रुवीकरणहरूको जन्म हुन्छ अनि फेरि बेमेलको बिन्दुमा पुगिन्छ। संविधानले त पूर्णता पाउला या नपाउला?
अब सबै पार्टीहरूको विचार एउटै हो भनेदेखि एउटै पार्टी भए पुगिहाल्थ्यो। हरेक राजनीतिक पार्टीहरू एउटा न एउटा राजनीतिक दर्शनको आधारमा र वर्गको आधारमा स्थापना भएको हुन्छ। त्यसकारण विभिन्न पार्टीहरूको दृष्टिकोण फरक फरक हुनु त स्वाभाविक हो, यसमा अस्वाभाविक त छैन, तर मेलका बिन्दुहरू खोज्दै जानुपर्ने आवश्यक हुन्छ।
मेलको बिन्दु त देखिएन नि बेजुक्षीज्यू, देखिराखेको छ, समस्या बढ्दै राखेको छ।
एकै बजी त्यो त एकै बजी कहाँ देखिन्छ र? त्यो
विगतमा पनि अहिले नेपाल सरकारका प्रधानमन्त्री र सत्तामै साझेदार भइराखेका दलका अध्यक्षले संविधान अहिले पनि गणितीय आधारबाट जानुपर्छ भनेर विगतमा पनि त्यो आधारले त कुनै पूर्णता पाउन सकेन। अहिले फेरि प्रतिपक्षमा रहेका दलहरू यदि यस्तो भयो भने यो देशको निम्ति ठुलो दुर्घटना हुनेछ भनेर भनिराखेका छन्। यो हाम्रो चेतावनी पनि हो भन्छन्।
कसैको चेतावनीको अगाडि झुक्ने हो भने चेतावनी त सधैँ दिने गर्छ। अब सदनमै हामीले हेऱ्यौँ भने दुई किसिमको चेतावनी आउँछ, एउटा राप्रपा नेपालको आउँछ, अर्कोतिर माओवादीको आउँछ, मधेसवादी दलहरूको हुन्छ। यदि चेतावनीकै अगाडि झुक्ने हो भने सरकार नचलाए हुन्छ। सार्वभौमिकता भनेको त्यो शक्ति हो जो भित्री वा बाहिरी कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको होस्,
भनेपछि हाम्रा देशका राजनैतिक दलहरू बाहिरी वा भित्री शक्तिबाट झुकिराखेका छन्।
झुक्नु हुँदैन यदि सार्वभौम हो भने। म आशा गर्छु सायद अहिले सरकारमा बसेकाहरूले यो कुरालाई बुझ्नुहुनेछ।
के आधारले बुझ्न सक्ने आम नागरिकले?
अब यदि सरकार चलाउन सक्दैन, सबैको अगाडि झुक्दै जाने हो भने सरकार नचलाए हुन्छ।
अनि अहिलेको जुन जनताबाट निर्वाचित भएका पदाधिकारीहरूले सरकार नचलाउने हो भने सरकार कसले चलाउने त?
त्यसैले जो अहिले सरकार बन्यो ती सरकारले त बडा सुझबुझका साथ सरकार चलाउनुपर्छ नै। त्यो खालि
अहिले सरकार सुझबुझका साथ चलेको छैन, हामीले यसरी बुझ्नु पर्यो तपाईँको भनाइमा।
अब विभिन्न पार्टीका नेताहरू जो सरकारमा सामेल छन् तिनीहरूले बाहिर पनि भनिरहेका छन् भने सरकार राम्रोसँग चलेको छैन भने त भन्नैपर्छ।
न त भित्र जतिसुकै झगडा भयो भने बाहिर त तिनीहरूले राम्रो कुराहरू पो देखाउनु पर्ने हो। एक आपसमा झगडा गरिरहेका छन्, यो उपयुक्त चाहिँ होइन।
संविधान निर्माणको क्रममा राजनैतिक दलका नेताहरूले जुन भनाइहरू बाहिर ल्याइराखेका छन् त्यो केवल आश्वासन मात्र हो, हामीले यसरी बुझ्नु पर्यो होइन?
केही काम भइरहेको छ तर टुङ्गो केही लागेको छैन।
टुङ्गो लाग्ने सम्भावना कति देख्नुहुन्छ?
अब दुधलाई मथ्दा मथ्दा तरल पदार्थलाई मथ्दा घिउ बन्छ, समय त लाग्छ। त्यो त छलफल अन्तर्क्रिया अनेक किसिमबाट बिस्तारै।
यो राज्य पुनर्संरचनाको विषयमा, सङ्घीयताको विषयमा जुन जटिल एजेन्डाहरू छन् ती एजेन्डाहरूमा राजनैतिक दलबीचमा विभिन्न किसिमका मतभेदहरू अझै पनि बाँकी छन्। महत्त्वपूर्ण कुरालाई पन्छ्याएर संविधान निर्माणको क्रम जारी छ र जुन समयमा संविधान जारी गर्छौँ भनेर राजनैतिक दलहरूले भनिराखेका छन्, के सम्भव छ?
हुन त हाम्रो अहिलेको संविधानको महत्त्वपूर्ण विषय नै सङ्घीय राज्यकै विषय हो, राज्यको पुनर्संरचना नै हो। अब कसैले जात जाति भाषाभाषीको आधारमा हामीले भनेकै जस्तो हुनुपर्छ भनेर केहीले भनिरहेका छन्। जस्तो कि माओवादीहरू एक थरी कुरा गर्छन्, मधेसवादी दलहरू अर्को थरी, जात जाति र भाषाभाषीवालाहरू अलग्गै ढङ्ग छन्। यसरी काम गर्दै जाने हो भने, छिटो छिटो गर्नुपर्छ भनेर नक्सा कोर्दै जाने हो भने यसले दुर्भाग्य निम्त्याउँछ। जस्तो कि हिन्दुस्तानमा अङ्ग्रेजहरूले भारतीय जनताको सायद भावनालाई बुझ्नै नसकेर उनीहरूलाई दनादन नक्सा कोर्दैछ। नक्सा कोरेर भारत र पाकिस्तान छुटिने हो, छुटिँदा लाखौँ लाख मान्छे एकै वर्षमा मारिए। त्यसकारण नेपालमा त्यस्तो नहोस् भनेर हामीले सोच्नुपर्ने। त्यसकारण छिटो संविधान बनाउनु भन्दा पनि राम्रो संविधान बनाउने, देश र जनताको हितमा बनाउने भन्ने कुरै गर्नुपर्छ।
जस्तो कि सङ्घीयताको मामिलामा अन्य राजनैतिक दलभन्दा तपाईँहरूको विचार फरक छ।
अब कसैले कसैले सङ्घीय राज्य बनेपछि मात्रै विकास हुन्छ भनेर तर्क प्रस्तुत गर्छन्। यदि त्यो कुरो साँच्चै हो भने संसारको सबभन्दा पुरानो पुँजीवादी देश भनेको बेलायत हो। बेलायतमा त सङ्घराज्य छैन, तर संसारमा सबभन्दा अगाडि बढेको देश त बेलायतै थियो, जापान थियो। अहिले यो 2021 सम्ममा अमेरिका दोस्रो दर्जामा आउनेछन् र चीन पहिलोमा पुग्नेछ। तर चीनमा पनि त सङ्घराज्य छैन, त्यसो विकास त नहुनुपर्ने हो। त्यसकारण देशको विकास भनेको सङ्घीय राज्य हो वा एकात्मक भन्ने कुरा होइन। त्यो भ्रमबाट हामीले निस्कनुपर्छ। कम्युनिस्टहरूले त झनै त्यो विचार राख्नुहुन्न। किनभने
नेपालमा कम्युनिस्टहरूको विषयमा एकदमै विवाद बढिराखेको छ। कम्युनिस्टहरू छन् तर कर्मनिष्ठ भएर काम गर्न नसक्दाखेरि समस्यामाथि समस्या थपिएको छ भनिन्छ नि।
यदि ती कम्युनिस्ट भन्नेहरूले आफूलाई सङ्घ राज्य नै साम्यवाद हो भन्ने सिद्धान्त ल्याएको भए मार्क्सवादमा त्यस्तो कुरो कहीँ पनि छैन।
भनेपछि नेपालका कम्युनिस्टहरूमा सिद्धान्त एउटा छ, व्यवहार एउटा छ। सिद्धान्त र व्यवहारको तारतम्यता मिल्न नसक्दाखेरि जटिलता थपिएको छ।
आफू मनले आफूले जे भन्यो त्यही मार्क्सवाद भन्ने हो भनेर अर्थ लगाएपछि त्यसको केही भन्नु हुँदैन। उनीहरूले मुखमा जे आउँछ त्यही भनेपछि कहाँ हुन्छ र होइन।
केही कम्युनिस्ट दलभित्र मार्क्सवादको स्वरूप परिमार्जन गरेर अध्ययन गरिनुपर्छ भनेर आफ्नो अभिमत जाहेर गरेर फरक रहिराखेको अवस्था छ। के भन्नुहुन्छ? यो परिस्थिति देखा परेको हो त नेपालका कम्युनिस्टहरूमा?
त्यो त हाम्रो देशमा मात्र होइन। मार्क्सका शिष्य बर्नस्टिन भन्ने जर्मनले नै उसले मार्क्सवादले बङ्ग्याएर मार्क्सवादको क्रान्तिकारी धारलाई नै समाप्त गर्न खोज्दाखेरि त्यसको ठुलो विरोध भयो। उसले मार्क्सवादकै सहारा लियो। त्यसकारण अहिले नेपालमा त अब मार्क्सको कुरा कता छ कता छ, उनीहरूले जे भन्छ त्यही मार्क्सवाद भन्छ, सबैले त्यसले चित्त बुझाउन सक्दैन। जसले बुझेका छैन तिनीहरूले हो भन्लान्, तर जसले बुझेका छन् तिनीहरूले त्यसलाई स्वीकार गर्ने पक्षमा हुँदैनन्।
नेपालमा कम्युनिस्टहरू कहाँ छन् बिजुक्छेज्यू?
कम्युनिस्टहरू त छन् नि, कम्युनिस्ट पार्टीहरू भित्रै छन्, तर कसको प्रभुत्व बढ्ता छ भन्ने कुरो अर्कै हो। तर साँचो के
समग्रतामा हेर्दा त संसदमा प्रतिनिधित्व गर्दाखेरिको अवस्थालाई पनि निहाल्ने हो भनेपछि कम्युनिस्टहरूको वर्चस्व देखिन्छ, तर व्यवहारमा त जनताले अनुभूत गर्न पाएका छैनन् नि अहिलेसम्म पनि।
हिजो देखियो 62% कम्युनिस्टहरूको प्रतिनिधि, तर तिनीहरू दुई दुईचोटि तिन तिनचोटि सरकारमा पनि गएको, सरकारको नेतृत्व पनि गरेको। तर तिनीहरूले जसरी आफ्ना घोषणापत्रहरूमा जनतालाई आश्वासन दिएका थिए र कम्युनिस्ट सिद्धान्त जसरी प्रयोग गर्नुपर्ने त्यो भएन। यसकारण ती कम्युनिस्टहरू जो सरकारमा गए र सरकारको नेतृत्व गए तिनीहरू कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन असक्षम ठहरे अथवा उनीहरू कम्युनिस्ट होइनन् भन्ने व्यवहारले साबित गरे।
जटिलतै जटिलता बीचमा कम्युनिस्टहरू पिल्छिराखेका छन् नेपालको परिप्रेक्ष्यमा।
होइन, त्यो त संसारमा जहाँ पनि हो। स्टालिनको कम्युनिस्ट पार्टीमा कतिजना पोलिट ब्युरोका मेम्बरहरू र साथसाथै केन्द्रीय समितिका मेम्बरहरू समेत जर्मनीका गुप्तचरहरू थिए, तिनीहरू सबैलाई ज्यान सजाय भयो। अब यसरी खोज्ने हो भने नेपालको त खुला सिमाना छ, को कति कम्युनिस्ट हुन्, कुन पार्टीमा कति छन् भन्ने कुरो त हेर्न बाँकी नै छ।
यो भनेपछि नेपालको राजनैतिक दलमा पनि विभिन्न देशका गुप्तचरहरूको सहभागिता छ, तपाईँले यसरी भन्न खोज्नु भएको होइन?
जस्तो कि उदाहरणको निम्ति 12-13 सालमै प्रगतिशील कम्युनिस्ट पार्टी भनेर खोलिएको रहेछ एउटा धनुषा जिल्लामा। कम्युनिस्टहरूलाई अचम्म लाग्यो, कम्युनिस्टहरू आफै प्रगतिशील भएपछि किन प्रगतिशील चाहियो भनेर खोज तलास भयो। तर पर्चा सर्चा भएपछि एकजना मान्छे पक्राउ पर्यो, त्यो मान्छे भारतीय रहेछ, उसलाई यतातिर भद्रगोल जेलमा राख्यो। पछि भारतीय राजदूतावासले यो त हाम्रो मान्छे भनेर लगिदियो। त्यसरी नक्कली कम्युनिस्टहरू बन्ने पनि त धेरै सम्भावना हुन्छ। अब यसकारण हाम्रा कम्युनिस्ट पार्टीहरूमा को चाहिँ हाम्रा हुन्, साँच्चै नेपाली हुन्, को चाहिँ अरू देशबाट सञ्चालित हुन् भन्ने कुरा त छानबिनकै विषय हो।
भनेपछि तपाईँ बारम्बार आफ्नो फरक विचार राख्दै आउनुभएको छ नेपालको राजनीतिक वृत्तमा। संविधानको विषयमा पनि तपाईँ बारम्बार भन्ने गरेको सुनिन्छ, यो संविधान निर्माणको क्रममा पनि स्वदेशीहरूभन्दा विदेशीहरूको प्रभाव बढी छ। अहिले दोस्रो संविधान निर्वाचन पश्चात जसरी अहिले संविधान निर्माणको क्रम जारी छ, अहिले कस्तो हस्तक्षेप छ त संविधान निर्माणको क्रममा?
केही दिन अगाडि त पत्र पत्रिकामा हामीले हेऱ्यौँ नि, इन्दिरा गान्धीको पालामा तराईलाई छुट्याउनै खोजेको हो भन्ने कुरा। अहिले पनि एक मधेस एक प्रदेश र आत्मनिर्णयको अधिकार भन्ने कुराहरू छ नि, त्यसले पनि देखाउँछ। भोलि उनीहरूले चाहेको खण्डमा आत्मनिर्णयको अधिकार भनेर घोषणा गरेको खण्डमा अलग हुन सक्छ, कुरो त त्यही छ। र साथसाथै विभिन्न जात जाति र भाषाभाषीहरूलाई पनि भड्काएको, धर्म प्रचार गरेको कुरो त हामीले देखिरहेका छौँ नि। उनीहरूले पनि आत्मनिर्णयको अधिकार चाहिन्छ भने एउटा सानो देश टुक्रा टुक्रा भएपछि के होला?
नेपालको राजनीतिक वृत्तमा बिजुक्छेजी, म अलि फरक प्रसङ्गमा प्रवेश गरेँ। नेपालको राजनीतिक वृत्तमा पछिल्लो समयमा स्थानीय निकायको निर्वाचन हुन नसक्दा अहिले पनि स्थानीय निकायमा पदाधिकारीहरू, जननिर्वाचित पदाधिकारीहरू छैनन्। जनताका समस्या जिउका त्यौँ छन्। संविधान सभाको निर्वाचन पश्चात गठन गरिएको सरकारबाट पनि उद्घोष भएको थियो कि 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन हुनेछ भनेर, तर अहिले त त्यो अवस्था देखिएन। सायद स्थानीय निकायको निर्वाचनको एजेन्डा सबैभन्दा पहिला उठाउने पनि तपाईँहरूकै पार्टी हो क्यारे, होइन र?
हामीले त पहिलेदेखि उठाइरहेकै छौँ। स्थानीय निकाय भनेको जनताको आधाभन्दा बढ्ता काम स्थानीय निकाय मार्फत हुन्छ। त्यसकारण स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा जनताले धेरै दुःख भएको छ, एउटा कुरा। दोस्रो कुरो, अरबौँ रुपियाँ स्थानीय निकायबाट खर्च गर्नुपर्ने त्यसै थाती छ, त्यसलाई खर्च गर्न सकेका छैन। हरेक सालमा 5% मात्रै मूल्य घट्यो भने त्यस हिसाबले हामीसँग 1 खरब रुपियाँ छ भने त्यो अहिले 50 अरब मात्रै हुन्छ। 50 अरब त हाम्रो खेर गयो, माल सामानको भाउ बढ्यो। साथसाथै त्यो राजनीतिक संरचना भनेर जुन बनाइदियो त्यसले त बलको आधारमा पेस्तोल देखाएर धम्काएर एलडिओहरू यिनीहरूसँग पैसा लिएर जाने, त्यसको बिल भरपाई केही पनि छैन, त्यसको लगत एस्टिमेट नै छैन। त्यसै नयाँ पुस्ता बिग्रेछ त्यसले। र अहिले फेरि नयाँ गल्ती गर्दैछ, सिंहदरबारबाट 72वटा नगरपालिका घोषणा गरिदियो। मुखले नगरपालिका घोषणा गर्दैमा नगर हुन्छ। कान्तिपुर अहिले कान्तिपुर हो कि नर्कपुर हो, त्यो त त्यो सिंहदरबारले जवाफ दिनुपर्ने हो। यहीँ तपाईँको अगाडि हेर्नुहोस् त, त्यो नर्क हो कि स्वर्ग हो? अहिले 72वटा नगरपालिका घोषणा गर्दैमा नगरपालिका हुन्छ? त्यो नगरपालिका घोषणा गर्नको निम्ति नगरको नक्सा चाहियो, ढल्को बन्दोबस्त चाहियो, उपचार पोखरी चाहियो, फोहोर फाल्ने ठाउँ, फोहोर फाल्ने विसर्जन ठाउँको बन्दोबस्त गर्नु, बस पार्क चाहियो, अन्य पार्कहरू चाहियो, सबै बन्दोबस्त गरेपछि पो नगर घोषणा गर्ने।
यो भनेपछि सबै बन्दोबस्ती बिना नै नगरपालिका घोषणा गरिएको छ भनिन्छ। विकट जिल्लामा त जसरी नगरपालिका घोषणा गरिएको छ, शौचालय गएको बेला लोटा गुडेर गयो भने पनि त्यो लोटा भेटाउनै सकिँदैन र कदम कदाचित मान्छे चिप्लियो भने मान्छे नै भेटाउन सकिँदैन, तैपनि नगरपालिका घोषणा गरियो भनिन्छ।
त्यो त सिंहदरबारमै भेट आउँछ। त्यो बगेको फोहोर सबै सिंहदरबारमा छ। काठमाडौँमा जहाँ पुरानो मल्लकालीन ढलहरू छ त्यसो ठाउँमा फेरि नयाँ ढल बनाउनु, पुरानो ढललाई उत्खनन गरे भइहाल्यो। केही थाहा नपाएको मान्छेहरू सत्तामा आएर बस्छ, नगरपालिकाको हाकिम बन्छन्, अनि उनीहरूलाई केही थाहा छैन। स्थानीय बुढोपाको मान्छेहरूसँग सोधेको खण्डमा हरेक चोकमा त एउटा बिकुम भने त्यो निकास त हुन्छ नि। त्यो हेरेपछि त ढल कहाँ कहाँ छ भनेर थाहा पायो, नयाँ ढल बनाउनै पर्दैन। त्यसमा भएका माटो साटो सबै झिक्दैपछि फेरि ढलै बन्छ। सिंहदरबार अस्ति डुब्यो भन्छ, सिंहदरबार बस्ने मान्छेहरूको बुद्धि डुबेको हो, त्यो सिंहदरबार डुबेको होइन नि।
भनिन्छ नि स्थानीय निकायको निर्वाचन भन्दा भन्दै नारायणमान बिजुक्छे पहिलेदेखि कुर्दै आए। भक्तपुरमा उनले चाहिँ आफू ढुक्क साथ जित्छु, त्यस कारणले नगरपालिका आफ्नो धेरै लाभ लिन पाइन्छ, त्यस कारणले मात्र चाहिँ स्थानीय निकायको निर्वाचन हुनुपर्छ भनेर भन्छन् भनेर भन्ने पनि गरिन्छ नि।
अहिले कसरी अरूले पनि भन्यो, अहिले त सबैले बुझेन। जसले जसले नगरपालिका या स्थानीय निकायको विरोध गर्छन् तिनीहरूले अहिले भइरहेको संरचनालाई खतमै पार्न खोजेको हो। नगरपालिका पनि नराख्ने, जिल्ला विकास पनि नराख्ने, गाविस पनि छटाछुल्ल भताभङ्ग पार्ने, यो विदेशीहरूको हो यो नक्सा।
भनेपछि नेपालका नेताहरूको विवेक छैन है, विदेशीहरू हरेक कुरो विदेशीहरूकै इसारामा मात्र गर्छन्।
विवेक त हामीले देखिहाल्यौँ नि, यो नर्कपुरले देखिहाल्यो नि। अब कोही कोही के भन्छन् भने अब ढल पनि बनाउने जान्छ, अब बागमतीमा ढलहरू खसाल्दै जाने, अनि बागमती सफा हुन्छ। 100 वर्ष सफा गरे पनि हुँदैन। ट्रिटमेन्ट पाउनुहरू बनाउनु पर्यो, उपचार पोखरी बनाउनु पर्यो नि ठाउँ ठाउँमा, ढल त्यसमा खस्न दिनु भएन। अझ त्यो त अब विदेशी पैसा आएको होला, एनजिओहरूको पैसा आएको होला, अलिअलि त्यसले प्लास्टिक साथी सफा गर्ला, तर त्यो कालो त्यो डेड रिभर भन्छ, त्यो कसरी कसरी सफा हुन्छ?
अहिले त सफाइ अभियान चलिरहेछ नि त बिजुक्छेज्यू।
जहिलेसम्म ट्रिटमेन्ट
मेलम्चीबाट पानी ल्याउने रे, पानी ल्याएर रिजर्भ ट्याङ्कीमा राख्ने रे, त्यसपछि सफा खोला बगाउने रे।
फेरि 10 वर्ष हामी पर्खनुपर्छ। तर सुरुमै मेलम्चीको कुरा उठाउँदैछ, भट्टराईजीको सरकार थियो, कृष्णप्रसाद भट्टराई, हामीले भन्यौँ 10 वर्षमा पनि यो हुँदैन, 10 वर्ष गरी 20 वर्ष भयो, अब फेरि 10 वर्ष लाग्नुपर्छ भयो भने त्यति बेलामा काठमाडौँको जनसङ्ख्या पनि धेरै बढिसक्छ। हामीले त्यसै बेला भनेको काठमाडौँलाई सांस्कृतिक नगरको रूपमा मात्रै विकास गर्न दिनुपर्छ, यहाँ जथाभावी घर निर्माण गर्न दिनु हुँदैन, बाहिर फेराबाट आएकोले अचल सम्पत्ति किन दिनुहुन्न, त्यस्तो कानुन बनाउनुपर्छ भनेर हामीले एउटा विधेयक पास गरेर त्यो ल्याउँदै ल्याएन, ल्याउनै दिएन नि।
नेपालको राजनीतिक वृत्तमा एउटा विषयले छुट्टै तरङ्ग पैदा गरिदिएको थियो, अहिले सुस्ताएको छ, राष्ट्रपतिको विषय। जुन राष्ट्रपति प्रत्यक्ष निर्वाचनबाट हुनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको थियो र केही राजनीतिक दलहरूले यो हुँदैन भनेका थिए, यो वास्तवमा हो कि?
प्रत्यक्ष निर्वाचन भयो भने राष्ट्रपति बन्दोबस्त हुन्छ। राष्ट्रपति बन्दोबस्त भएको खण्डमा योग्य मन्त्रीहरू राष्ट्रपति आफैले पनि ल्याउन पाउने भयो। संसद सदस्यहरू तिनीहरूले अब मन्त्रालय धाउनुपर्ने या योजना आयोगमा धाउनुपर्ने स्थिति हुँदैन। अहिलेको स्थिति कस्तो छ, सदनमा झन्डै झन्डै भनौँ भने कोरम नपुग्ने स्थिति हुन्छ। खोइ कहाँ गए मान्य सदस्यहरू भनेपछि कोही मन्त्रालयमा, कोही विकास निर्माणको निम्ति योजना आयोगमा धाइरहेको हुन्छ। त्यसकारण त्यस्तो स्थितिबाट जोगाउनको निम्ति स्थानीय निकायलाई विकेन्द्रीकरण र स्वायत्तताको अधिकार दिएको खण्डमा संसद सदस्यहरूले विकास निर्माणको निम्ति धाइरहनु पर्ने छैन, उनीहरू आफैले गर्छन् तल्लो कमिटी। र सरकारले योजना आयोग मार्फत त्यो सबै काम करोडौँ रुपियाँको मात्रै राष्ट्रिय बजेटमा राख्ने, अरू नराख्ने। त्यति गरेको भए यो स्थिति पनि नआउने अनि राम्रोसँग ऐन कानुनहरू बनाउने नीति निर्माण संसदले बनाउँथ्यो। र राष्ट्रपतिको बन्दोबस्त भएपछि एउटा स्थिर सरकार पनि आउँछ। अहिलेसम्मको 48 सालदेखिको हामी हेर्दैछौँ सरकार स्थिर नहुनुको कारणै हाम्रो यो मन्त्रीमण्डलीय व्यवस्था हो।
होइन, निरङ्कुश राष्ट्रपति पनि त हुनसक्छ भनेर भनिन्छ नि।
त्यसो भए त हरेक सरकारै निरङ्कुश र तानाशाही हुन्छ, जसको हातमा बन्दुक हुन्छ। र अहिले अब बेलायतमा पनि भन्ने चलन छ नि, त्यहाँको प्रधानमन्त्रीको त लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सक्दैन, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन सक्दैन, अरू सबै गर्छ त्यसले। त्यो तानाशाही हो नि।
अहिलेको सरकार जनताप्रति कति उत्तरदायी छ र कति निरङ्कुश छ, कति तानाशाही छ?
उसले जे निर्णय गर्छ त्यही हुन्छ। उदाहरणको निम्ति अस्ति न्यायाधीशहरूको जुन 8 जनाको नियुक्तिको निम्ति सिफारिस भए, त्यसको जतिसुकै विरोध गरे पनि र साथसाथै बार एसोसिएसनले विरोध गर्यो, जनताको बिचमा सर्वोच्च अदालतका न्यायाधीशहरूको विरोध आयो, उजुरकर्ताहरूको विरोध आयो, जस्ताका तस्तै उनीहरू 8 जना गए। यसको मतलब सरकारले जे भन्छ त्यही हुन्छ अहिलेको बन्दोबस्त भनेको।
भनेपछि अहिले न्यायाधीश नियुक्ति न्याय परिषदबाट जसरी गरियो, सिफारिस गरियो, संसदीय विशेष सुनवाई समितिले जसरी न्यायाधीशहरूलाई चयन गर्यो, के यो प्रक्रिया गलत छ?
अब त्यो त कस्तो छ भने पहिलेमा त एकजनाले मात्रै हुन्छ भने पनि सबैका सबैले हुन्न भने पनि त्यो सही हुन्थ्यो। अहिले दुई तिहाईले भन्नुपर्ने स्थिति छ। त्यो भनेको 72 जनामा 50 जनाले भन्नुपर्ने। अब अरूको केही अर्थ छैन। अस्ति हामीले देख्यौँ 34 जना एउटा न्यायाधीशको विरोधमा थियो, 24 जना अर्को न्यायाधीशको विरोधमा थियो, अरू ठाउँमा त एक एकवटा मात्रै थियो भने। तर त्यो बहुमतको पक्षबाट हुनुपर्ने हो। विरोध उल्टो भयो, विरोध गर्नुपर्ने अनि नजाने, त्यस्तो होइन। बहुमतले हुन्छ भनेपछि हुने किसिमको बन्दोबस्त चाहिने भएको हुनाले हामीले त्यसमा लेखेर दिएका छौँ त्यस्तो बन्दोबस्त हुन्न भनेर। किनभने यो प्रजातन्त्र विरोधी हो नि। प्रजातन्त्र भनेको बहुमतले हुन्छ भन्नुपर्ने, त्यसमा त्यस्तो बन्दोबस्तै छैन। दुईटै बहुमतले अस्वीकार गर्नुपर्ने पद्धति स्वयं प्रजातान्त्रिक परिपाटीभन्दा उल्टो भएको अनुभव गर्छु।
त्यसो भए अहिलेको जुन न्यायाधीश सिफारिस विषयवस्तु छ यो न्यायसङ्गत छैन।
छैन, त्यसलाई बदल्नुपर्छ।
सरकारले अप्रजातान्त्रिक काम र क्रियाकलापलाई निरन्तरता दियो।
अब त्यसले के थाहा हुन्छ भने त्यो न्याय परिषदमा त मन्त्री हुन्छ, मन्त्री भनेको सरकार हो, सरकारले जे भनेको छ त्यो निर्णय आउने हो। साथसाथै अब प्रतिनिधि सभाका प्रतिनिधिहरूको जुन रेसियोमा हुन्छ त्यही रेसियोमा त्यहाँ पनि राखेको हुन्छ, त्यो विशेष समितिमा पनि, सुनवाई समितिमा पनि।
जस्तो कि पछिल्लो समय एउटा खुबै चर्चा परिचर्चा चल्यो, सत्य निरूपण मेलमिलाप आयोगले जसरी विगतका घटनाहरूमा पीडितलाई राहत दिनको निम्ति विभिन्न बजेटहरू विनियोजन गर्यो र तपाईँले सायद संसदमा पनि उठाउनु भयो क्यारे, पीडित र पीडक दुईटैले क्षतिपूर्ति पाउने यो अचम्मको व्यवस्था भयो भनेर भन्नु, कस्तो हो यो वास्तवमा आम सर्वसाधारणले बुझ्ने गरी बताइदिनुहोस् न।
यसमा जो पीडक भयो त्यो त माओवादी भइहाले, पीडितहरू नेपाली कङ्ग्रेस, एमाले र अरू पार्टीहरूका भए। अब नेपाली माओवादीहरूले मात्रै पाउने भए हामीले पनि पाउनुपर्छ भन्ने हो, पीडितहरूले पाउने भए हामीले पनि पाउनुपर्छ भनेर माओवादीले, अनि दुवै मिल्यो। अब ती पार्टीहरू मिलेपछि भइदियो, संसारमा कहीँ पनि छैन।
भनेपछि ठुलो मात्रामा घोटाला भयो है, यसरी बुझ्नु पर्यो हामीले।
एकदम। अब माओवादीहरूले पनि आफ्नो पार्टी कार्यकर्तालाई त्यो वितरण गर्ने भयो, यता काङ्ग्रेस, एमाले र अरू पार्टीहरू जो पहिले पीडित थिए उनीहरूले पनि वितरण गर्न पाउने भयो। यो त मिलीभगतै हो नि।
हाम्रो देश भने कानुनी राज्यको देश होइन र बिजुक्सीज्यू।
कानुनलाई त ती शासक दलहरूले बनाउने हो नि,
भनेपछि शासक दलहरूलाई कानुन लाग्दैन, प्रतिपक्षमा बस्ने दलहरूलाई मात्र कानुन लाग्छ।
उनीहरूले कानुन बनाउँछ, त्यही कानुन अनुसार जनतालाई शोषण गर्छन्, दबाउँछन्, त्यही हो।
अहिलेको सरकार त जनआन्दोलन पश्चात, जुन संविधान सभाको चुनाव पश्चात निर्माण भएको सरकार, अहिले पनि जनतालाई शोषण गरेर दबाएर नै प्रक्रियामा अगाडि बढिराखेको छ होइन?
पहिले सामन्त वर्गले दबाउँथ्यो, अहिले यो सरकारमा आएको त पुँजीवादी पार्टीहरू हुन् नि। पुँजीवादी पार्टीहरूको पनि काम हो, तर शोषणका शैली फरक हुन्छ। पहिले जग्गा जमिनबाट मात्रै शोषण हुन्छ, अहिले उद्योगबाट शोषण हुन्छ, व्यापारबाट शोषण हुन्छ, ब्याङ्कबाट शोषण हुन्छ, म्यान पावर कम्पनीबाट हुन्छ, अरू अरू र शोषणका रूपहरू धेरै फेरिसकेका छन्। यो पुँजीवादी शोषण हो, पुरानो चाहिँ जग्गा जमिनबाट शोषण हुन्छ, अब यो पुँजीवादी शोषण हो।
तपाईँहरूको भूमिका पनि त गौण रह्यो नि त। तपाईँहरूले घचघचाउनु पर्ने विषयवस्तुमा यदि सत्य विषयवस्तु छन्, न्यायसङ्गत छन् भनेपछि ती विषयवस्तुहरूलाई किन सुनवाई भएन त कानुनी राज्यमा?
सबैले सबै कुरो बुझेको भएदेखि हामीले यसो गराउनु पर्ने नै स्थिति थिएन।
हामीले संसदमा आफ्नो विचार राख्ने हो, जनताले घचघच्याउने हो, आज नहोला भोलि होला, भोलि नहोला पर्सि होला। जसरी हामीले भात पकाउने बसाल्न साथै भात त पाक्दैन, समय त लाग्छ। त्यसरी समाजमा आमूल परिवर्तनको निम्ति, जनतालाई बुझाउनको निम्ति, सम्झाउनको निम्ति समय लाग्छ।
समस्या कहाँ छ त?
समस्या अब बुझ्नेले बुझिदिनु पर्यो। केही पद पाउनको निम्ति बुझ्ने मान्छेहरूले सरकारको पछि या जो सत्तामा आउँछ उसको पछि लाग्नु भएन, आफ्नो अडानमा बस्नु पर्यो, देश र जनताको हितमा काम गर्नु पर्यो, आफ्नो व्यक्तिगत र पारिवारिक हितभन्दा। त्यति गरेको खण्डमा देश अगाडि बढ्छ।
भनेपछि बुझ्नेले कुरा नबुझेपछि यो मनमा पिर त पर्ने नै भयो भने जस्तै तपाईँहरू पिर बोकेर मात्र बस्ने, उनीहरू चाहिँ कुरा नबुझ्ने होइन?
होइन, हामीले पिर बोक्ने भन्दा पनि जनतालाई अब सचेत गर्दै जानुपर्छ भन्ने पक्षमा हामी छौँ।
यो जनता सचेत कहिले होलान्? विभिन्न आन्दोलनहरू भए 2007 सालदेखि 2000 अहिले जुन परिस्थितिसम्म हामी पुगिसकेका छौँ, धेरै जनताका छोराछोरीले जीवन आहुति दिए, तर परिवर्तन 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 मात्र भयो, त्यो पनि नीतिमै मात्र परिवर्तन भयो, व्यवहारमा कुनै परिवर्तन देख्न सकिएन, जताततै समस्या छ।
होइन, अब हामीलाई त छिटै होस् भन्ने चाहन्छौँ। मैले पहिले पनि भनिसकेँ, यदि हामीले 6 महिनामै फल प्राप्त गर्नुपर्छ, धान र गहुँ लगाउने हो होइन, फल 10-12 वर्षमा लगाउने फल चाहिने हो भने फलफुल लगाउने हो। अब देशको आर्थिक प्रगति मात्रै गर्ने हो भने 25-30 वर्ष लाग्छ, होइन। समाजमा आमूल परिवर्तन गर्ने हो भने एउटा ऐतिहासिक युग लाग्छ, त्यो भनेको 50 वर्ष हुन्छ, त्योभन्दा पनि बढ्ता हुन्छ। त्यसकारण हामीले कस्तो किसिमको परिवर्तन छ, हामीले आमूल परिवर्तन गर्ने हो भने हामीले एउटा युगलाई पर्खनुपर्छ, हामीले आत्तिने कुरा।
भनेपछि बिजुक्छी हामी झन्डै झन्डै निर्धारित समयको अन्त्यतिर आइराखेका छौँ। भर्खरै मात्र छिमेकी राष्ट्रमा निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न पश्चात धेरै समयपछि नयाँ राजनीतिक समीकरण देखा परेको छ। त्यो राजनीतिक समीकरणले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ?
त्यो त केही महिना अगाडि नै यो परिणाम आउने सम्भावना धेरै थियो। हामीले अहिले महाधिवेशन गर्दा हाम्रा केही विदेशी मित्रहरूले हामीलाई दिएको शुभकामनामा समेत त्यो कुरो थियो। अब यसले असर दक्षिण एसियामा पनि पर्छ र हिजो जस्तो किसिमको सरकार थियो यसमा अलिकति फेरबदल आउने सम्भावना छ।
हस् त, धन्यवाद बिजुक्छी, तपाईँले महत्त्वपूर्ण समय संवादको लागि दिनुभयो।
धन्यवाद। धन्यवाद।
नमस्कार, म सुशील बन्धु थापा कार्यक्रम समय संवादबाट बिदा माग्छु। कुनै प्रतिक्रिया, सल्लाह, सुझावका लागि subanthamangari@hotmail.gmail.com तपाईँहरू आफ्नो प्रतिक्रिया प्रस्तुत गर्न सक्नुहुनेछ। हवस् त, जय होस्।